अहिले राणा कालमा मुद्दा परेको घरमा छु। यो चाहिँ 55वटा झ्याल राखेको भएर चाहिँ मुद्दा परेको रे। अनि रातारात झ्याल चाहिँ चेन्ज गरेको रे। त्यस्तो घरमा आएर पुगेको छु। यो चाहिँ सिरीजंघा गाउँपालिकामा छ। पहिलाको लागि चाहिँ यो दरबारै हो रे त, त्यही भएर भिडियो खिच्न मन लाग्यो मलाई, अनि म यहाँ आएको। यहाँ चाहिँ यो दरबारैको रूपमा रहेछ। यहाँ कोही हुनुहुन्छ कि सोध्छु। अब कुकुर पनि रहेछ, कस्तो तर्स्यो। हेलो हेलो, ओइ किन कराएको, किन किन? ए प्रिटी प्रिटी दिदी, तपाईँको घर खिच्नु भनेर आएको म। म त अहिले त यहीँ गाउँपालिका तालिम चलिरहेछ। हाम्रो सहभागीहरूले भन्नुभयो क्या राणा कालमा थियो अरे मुद्दा परेर झ्यालले गर्दा भनेको भएर खिचौँ भनेर क्या। कति राम्रो रहेछ हौ साँच्चै यो घर त है दिदी, खिच्छु नि ल। घर त साह्रो राम्रो रहेछ हौ। यता अगाडिबाट त्यो, यताबाट चाहिँ यस्तो ठ्याक्कै 55वटा झ्याल छ हो दिदी। म यहाँ तालिम दिन आएको, शिक्षकहरूको तालिम छ प्रहरको। अनि प्रहरलाई हजुर आज सकिन्छ यहाँको घर त महलै रहेछ है। हजुरको चाहिँ कसले बनाउनु भएको यो घर?
हजुरबुवाले
हजुरबुवाले हो? ए अहिले हजुरबुवा त हुनुहुन्न रहेछ।
ससुराले हुनुहुन्न, बुवा मात्रै हुनुहुन्छ।
ए बुवा चाहिँ कहाँ बस्नुहुन्छ?
जिल्ला बस
जिल्लामा बस्नुहुन्छ? ए हजुरको बुवा कि ससुरा?
ससुरा बुवा, म चाहिँ बुहारी।
ससुरा बुवा। ए कति राम्रो रहेछ नि त घर त। अनि
ए राम्रो छ नि, गर्ने मान्छे पाइँदैन, होसियार छ नि, होसियार त।
ए बिस्याहरू त बिस्याहरू भइ नै हाल्छ। कति राम्रो रहेछ घर त।
यो रङ गरेको छ बाहिर चाहिँ यसो व्हाइट सिमेन्टले दलेको।
हजुरको के अरे बाजे ससुरा त खतरा हो अरे नि त होइन, मानबहादुर राइटर।
मानबहादुर रैटर।
उहाँलाई त अनि यो राणाकालमा केस परेको अरे होइन त यो 55 झ्याल भएर?
उहिले परेको अरे हजुरबालाई,
हजुरबालाई।
अनि त्यही भएर एउटा झ्याल चाहिँ बन्द गरे अरे त्यतिखेर।
ए कहाँ चाहिँ छ खै बन्द गरेको झ्याल चाहिँ?
खै कहाँ कहाँ हो कुन हो हामीलाई पनि थाहा हुँदैन,
ए 54 मात्रै छ अहिले। ए 55मा एउटा चाहिँ लिपिदिनु भयो सबै।
लिपिदिनु भयो, अब पछि गएर फेरि।
यो चाहिँ यो बेल्टबाट चाहिँ यस्तो खालको रहेछ। वरिपरि घुमेर हेरेँ मैले घर पनि आफै बाँस आफै गर्नु हुँदो रहेछ। ए हस् दिदी, thank you. हजुरले मलाई यसो दुई चार कुरा पनि भनिदिनु भयो अनि घर पनि खिच्न दिनुभयो। हस् धन्यवाद। ल लागे, अब आज अन्तिम हो। हस् लागे है। अलिकति टाढोबाट हेर्दा चाहिँ यस्तो देख्छ, तर वरिपरि उता ब्याक साइडतिर चाहिँ अलिक ठुलो रहेछ हौ। अब चाहिँ घर खिचिसकेको अवस्था, अब तालिमतिर लाग्दैछु म। आहा ल गुड गुड।
नुवा लिम्बूले चाहिँ काफ्लेले पछ्याउँछ भन्दै थियो, म पनि काफ्ले होइन भट्टराई हो कि। अनि सेलु खानु काफलै खानु खानु नि लिम्बुनी, म भाग्दै हिँड्छु पछ्याउँदै आउँछे के गर्नु लिम्बुनी।
न खाली हलो न जुवा छ न छ नि जोतारो, अम्लिसो बारी बाँझो खेत जोत्न किन छ हतारो, हौ किन छ हतारो।
ल को लिम्बुनीलाई आउँछ दिनु है उत्तर।
छानामा टिन्छ, छानामा टिन्छ, दोकान मारिन्छ, खरपराल किन र। गाई सानो भए जै घाँस हाल, दुध दिन्छ पाथिनी। सानो सानो गाई छ भनेको छ नि त झुमाले, त्यही झुमालाई हो नि।
ए झुमालाई अरू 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 लिम्बुनीलाई होइन?
बाटै लिन्न माया भए पुग्छ भन्छे हौ लिम्बुली, छेउमै आउँछे तुम्बानी लाउँछे, के गर्नु लिम्बुनी, के गर्नु लिम्बुनी।
आहा आहा
खानु काफलै खानु खानु नि लिम्बुनी, भाग्दै हिँड्छु पछ्याउँदै आउँछे, के गर्नु लिम्बुनी।
आहा आहा।
नाचमा चाहिँ उहाँले चाहिँ गीत गाएर सासानो बालबालिकाहरूलाई नाचेर जस्तै यो चाहिँ विधि चाहिँ हामीले प्रयोग गर्दैछौँ।
तीनचोटिसम्म
ल जा।
अलिकति यस्तो यस्तो पनि गरिदिनु भयो हुन्थ्यो। Good, thank you very much. भने बाख्राको राईको अनुभव गरिदिनु। धन्यवाद सर।
आया मरे म त।
बाख्रा चाहिँ भाइ बहिनीहरू सबैजना सुन्दै हुनुहुन्छ होला। त्यसै गरेर चौथो नम्बरमा हुनुहुन्छ भाइ आउनु। बिरालो कसरी कराउँछ यो बिरालो।
सुरु गर्नु? कुकुर हो, सानो कुकुर ठुलो कुकुर?
एकचोटि यसैलाई फलो गरिदिनु होला है, सँगै गाएर। कापी र
कलम बोकेर स्कुल हामी जाँदछौँ, कापी र कलम बोकेर स्कुल हामी जाँदछौँ, ज्ञानको कुरा सिकेर हामी घर
माइक्रो टिचिङ हुँदैछ।
यो चाहिँ एउटा सामुदायिक विद्यालय सञ्चालनको लागि शिक्षकले मात्रै र व्यवस्थापन समितिले मात्रै र विद्यार्थीले मात्रै पनि परिपूर्ण होइन भन्ने कुरा यहाँबाट स्पष्ट भएको छ। धेरै कुराहरू उठेको छन्। अब अपाङ्गको कुरा विशेष गरेर उठेको छ। अपाङ्गहरूलाई गर्ने हिजोका ती व्यवहारहरूबाट अब हामीले त्यो भोलिबाट गर्ने छैनौँ, आजबाटै हामीले त्यो चाहिँ त्याग्नेछौँ भन्ने कुरा पनि यहाँहरूमाझ म राख्न चाहन्छु। किनभने।